नेपाली रोडमा पञ्च इभी पनि धेरै देख्न सक्नुहुन्छ। मेन टियागो भन्ने ब्रान्ड चाहिँ तपाईँले देखिराख्नु भएको छ र पञ्च इभीले के कस्ता मोडलका गाडीहरू ल्याएका छौँ त्यसको बारेमा नै हामी जानकारी लिनेछौँ। ओके, हामी चाहिँ यो टाटाको पञ्च इभीको स्टलमा छौँ र हामी चाहिँ तपाईँहरूलाई आज पञ्च इभीका दुईवटा मोडलका बारेमा चाहिँ हजुरहरूलाई जानकारी दिनेछौँ र जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ सर, हजुरको नाम?
मेरो नाम निर्मल खत्री।
दृष्टि न्युजमा स्वागत छ।
हजुर, हजुरलाई पनि टाटा मोटर्सको पेभिलियनमा स्वागत छ।
धन्यवाद। मैले चाहिँ अब यहाँ दुईवटा मोडलहरू देखिरहेको छु होइन, यसको बारेमा थोरै जानकारी दिनुहोस् न, यो दुईवटा मोडलको भेरिएन्टहरू।
हजुर, हामीले चाहिँ यो नाइमाको फर्स्ट डेमा चाहिँ दुईवटा गाडी लन्च गरेका छौँ नेपालमा है। दुइटै गाडी पास्ट 3 इयर्सबाट नेपालमा चाहिँ एकदमै टियागो is a most selling hatch नेपालको है। अनि त्यस पछाडि 2 वर्षदेखि हामीले पञ्च बेचिरहेको छौँ। पञ्च इज यो सेगमेन्टको सबभन्दा बढी बिक्ने गाडी एसयुभी, कम्प्याक्ट एसयुभी गाडी हो। टियागोको कुरा गर्दाखेरि टियागोमा अहिले नयाँ आएको फेसलिफ्टमा चाहिँ धेरै कुराहरू चेन्ज भएर आएको छ। फर्स्ट एन्ड फरमोस्ट डिजाइन्सहरू चेन्ज देख्नुहुन्छ हजुरले है। ग्रिल्सहरू धेरै क्लिन भएर आएको छ। पछाडिको टेल लाइटहरू पनि पुरै चेन्ज छ। भित्रको इन्टेरियर पार्टहरू पुरै चेन्ज छ है। अब डिजाइनमा धेरै अपग्रेड्सहरू भएर आएको छ। सिमिलरली सेफ्टीमा पनि अपग्रेड भएर आएको छ गाडी। एयरब्याग्सहरू थपेको छ। अहिले 6वटा एयरब्याग पाउनुहुन्छ हजुरले होइन। त्यो बाहेक ESP, traction कन्ट्रोलहरू जो गाडीमा आएको छ। त्यो बाहेक हजुरको टेक्नोलोजीको मामलामा पनि गाडीमा अपग्रेड्सहरू छ है। 360 क्यामेराहरू एड भएर आएको छ गाडीमा र डिजिटल आइल्यान्ड क्लस्टर पनि राम्रो खालको आएको छ है। यो सबै 16-17वटा फिचर गाडीमा बढेर आउँदाखेरि पनि प्राइस चाहिँ 2899को एकदमै एट्र्याक्टिभ प्राइसमा चाहिँ गाडी हामीले लन्च गरेका छौँ टियागो इभी। पञ्चको कुरा गर्दाखेरि चाहिँ पञ्च नेपालमा लास्ट 2 इयर्सदेखि एकदमै रुचाइएको एसयुभी हो है। मेनली पञ्चको कुरा गर्नुहुन्छ भने पञ्चमा पनि डिजाइन चेन्जेसहरू पाउनुहुन्छ हजुरले। अगाडि हेर्नुभयो भने पहिलाभन्दा एकदमै क्लिन ग्रिलहरू छ, पछाडि हजुरको एन्ड टु एन्ड टेल ल्याम्पहरू आएको छ, भित्र पनि डुअल टोन इन्टेरियरहरू चेन्जेसहरू छ होइन। र त्यो बाहेक चाहिँ सबैभन्दा राम्रो पार्ट is नेपालको लागि एकदम सुहाउँदो ग्राउन्ड क्लियरेन्स है। ग्राउन्ड क्लियरेन्स चाहिँ पहिला 190 थियो, अहिले 195 mmको ग्राउन्ड क्लियरेन्समा गाडी आएको छ। र त्यो बाहेक टेक्नोलोजी र फिचरहरूको मामलामा पनि गाडीमा धेरै कुरा पाउनुहुन्छ। नेपाललाई एकदमै रुचाउने फिचरहरू जस्तो सनरुफ है, सनरुफ पाउनुहुन्छ हजुरले, भेन्टिलेटेड सिट्स, अनि त्यसपछि 360 degree camera, wireless smartphone charging पाउनुहुन्छ। त्यो बाहेक यो गाडी मेन रुचाउने कारण चाहिँ बुट स्पेस, 366 लिटरको बुट स्पेस छ गाडीमा है। एउटा फ्यामिलीलाई कम्प्लिट प्याकेज जस्तो हो है। सेफ्टीको कुरा गर्दा 6वटा एयरब्याग स्ट्यान्डर्ड पाउनुहुन्छ होइन। अनि त्यसपछि ESP, अरू त्यो लगायत 60वटा प्लस सेफ्टी फिचर चाहिँ यो गाडीमा छ। टाटा चाहिँ जहिले पनि is synonymous to safety, अनि त्यही लिगेसीलाई कन्टिन्यू गर्दै चाहिँ हामीले यो गाडी पस्केका छौँ। यो सब गाडी दुइटै गाडीमा चाहिँ हजुरले 11 इयर्स अर 2,20,000 किलोमिटरको चाहिँ वारेन्टी पाउनुहुन्छ नाइमा एक्सक्लुसिभ। र यो सबै चाहिँ सबैभन्दा एट्र्याक्टिभ हजुरले चाहिँ 3299को प्राइसबाट चाहिँ हजुरले पञ्च इभी पाउनुहुन्छ। लगभग ह्याच आउने प्राइसमा चाहिँ you're getting an SUV. त्यो बाहेक टाटाको युएसपीको कुरा गर्दा चाहिँ जहिले पनि नेपालमा सर्भिसको लागि चाहिँ हामी चिनिन्छौँ है। नेपालभरि 20वटा प्लस 21वटा सर्भिस सेन्टर छ हामीसँग स्पेसिफिकल्ली, 40 प्लस DC charging network र 150 प्लस AC charging network छ। र नेपालकै वान एन्ड ओन्ली साउथ एसियामै सबैभन्दा राम्रो ब्याट्री रेस्टोरेसन सेन्टर है, BDRF battery diagnostic and restoration centre चाहिँ हामीसँग बागडोलमा छ। त्यही भएर हरेक सर्भिसिङमा हामी ब्याट्री हेल्थ राम्रोसँग हेर्छौँ होइन। अनि त्यसपछि ब्याट्रीलाई कसरी इफिसियन्सी बढाउने भन्ने कुराहरू चाहिँ त्यसमा हामी धेरै ध्यान दिन्छौँ।
लगभग यो दुइटै गाडीमा चाहिँ अब यसको पनि अनि यो पञ्च यो गाडीको पनि ब्याट्री चार्ज चाहिँ कति समयमा चाहिँ फुल चार्ज हुन्छ त?
यस्तो छ, अब त्यो चाहिँ हजुरले केबाट चार्ज गर्नुहुन्छ त्यसमा भर पर्छ होइन। दुइटै चाहिँ विदिन एन आवर चार्ज हुने हो है, दुइटै चाहिँ फुल चार्जै हुन्छ। अब तपाईँले 7.5, 7.2 किलोवाटबाट गर्नुभयो भने अलिकति हजुरको 3 घन्टा प्लस त्यसरी हुन्छ होइन। DC चार्जिङबाट गर्नुभयो भने चाहिँ विदिन एन आवरै चार्ज हुन्छ।
अब यो चार्ज कति टिक्छ भन्ने नै नेपालीहरूको फर्स्ट क्वेसन हुन्छ नि त। अब नेपाली वेदर अनुसार पनि एसी हिटरहरू चलाउनै पर्यो, कतिको टिक्छ त?
होइन, यस्तो छ, चार्ज टिक्ने भन्दा पनि it's all about कति किलोमिटर चल्ने भन्ने हो होइन। अब त्यो गाडी चाहिँ हामीले नेपालमा टेस्ट गर्दाखेरि 205 to 215 kilometer चाहिँ दिइरहेछ मजाले। यो गाडी हामीले टेस्ट गऱ्यौँ, यो गाडी टेस्ट गर्दाखेरि चाहिँ नेपालमा रियल वर्ल्डहरूले चलाउन मिल्ने नै 300 to 325 kilometer चाहिँ रेन्ज पाउनुहुन्छ हजुरले गाडी।
अब आज यो 4 दिन भयो एक्सपो भएको होइन, कस्टमरहरूले चाहिँ कुन गाडी रुचाइरहनु भएको छ त?
होइन, दुइटै गाडीमा एकदमै क्रेज छ होइन। त्यो हजुरको टियागो हेर्नुभयो भने चाहिँ फर्स्ट टाइम जो टु विलरबाट अपग्रेड गर्नुहुन्छ अथवा घरमा अलरेडी 3-4वटा गाडी छ, दुईवटा गाडी छ अथवा एउटा गाडी छ र मलाई एउटा अर्बन सिटीको लागि चाहिँ एउटा गाडी चाहियो भन्नुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ एकदमै रोजाइमा छ। यो गाडी चाहिँ ह्याच चलाइसक्नु भएको कस्टमर जो अब अलिकति अपग्रेड गर्न चाहनुहुन्छ अथवा होइन म फर्स्ट गाडी नै अलिकति ग्राउन्ड क्लियरेन्स भएको एसयुभी लिन्छु भन्ने टाइपको फिलिङ छ भने चाहिँ उहाँहरूलाई चाहिँ यो गाडी सुटेबल छ। अहिलेको हाम्रो कस्टमर बेस पनि त्यस्तै नै छ।
र अब यो नाइमा एक्सपोमा चाहिँ अब एउटा भनौँ न तपाईँहरूले ल्याउनु भएको ब्रान्डहरूको अलिकति एक्सपोजर पनि बढी नै भयो होला होइन, धेरै हेल्प गर्यो होला होइन। कस्टमरलाई चाहिँ यही गाडी किन्नको लागि चाहिँ के भन्नु?
यही गाडी किन्नलाई डिजाइनको मामलामा, सेफ्टीको मामलामा, अनि त्यसपछि टेक्नोलोजीको मामलामा,
कलर चोइसेस पनि।
पर्फर्मेन्सको मामलामा र कलर चोइस पाँचवटा हजुरले भन्नुभयो एकदम एट्र्याक्टिभ कलरहरू छ, त्यो पनि हजुर चारवटा कलरमा पाउनुहुन्छ। टियागो पञ्च हजुरको पाँचवटा कलरमा छ। र त्योभन्दा इम्पोर्टेन्ट is ecosystem. इभी किन्ने भनेको हजुरको 11 वर्षको वारेन्टी दिएको छौँ हामीले, त्यो वारेन्टी त्यति वर्षसम्म अनर गर्न सक्ने क्यापेसिटी छ कि छैन। टाटा मोटर्ससँग हाम्रो रिलेसन भने 40 इयर्सको है, अनि त्यसपछि त्यो वारेन्टी अनर गर्न सक्ने रिलेसन छ कि छैन, आफ्टर सेल सर्भिस दिन सक्ने क्यापेसिटी छ कि छैन, स्पेयर पार्ट्सको एभाइलेबिलिटी हुन्छ कि हुँदैन, कसरी इन्स्योर हुन्छ भन्ने कुराहरू कम्प्लिट प्याकेज हो क्या होइन। त्यो भने 11 वर्ष प्लस अझ कति चल्छ त्यसको रिलेसन हो नि त। अनि त्यो सबै प्याकेज चाहिँ हामीसँग म्याच छ जस्तो लाग्छ हामीलाई चाहिँ।
अब यो नाइमामा एक्सचेन्ज अफर छ कि छैन? पहिलाका
एक्सचेन्ज अफर छ है, एक्सचेन्ज अफर छ। हाम्रो आफ्नै एक्सचेन्ज कम्पनी छ सिप्रदी एस्योर्ड है, अनि त्यसपछि त्यहाँ ल्याएर भ्यालुएसन गराउन सक्नुहुन्छ। हामी बाहिरभन्दा धेरै राम्रो भ्यालुएसन गर्छौँ होइन। अनि त्यसपछि जुनसुकै गाडी ल्याएर पनि हजुरले साटेर लिएर जान सक्नुहुन्छ एक्सचेन्ज गर्न।
अब नाइमा एक्सपोमा जति पनि भिजिटर आएर हेर्नुभयो, जति कस्टमरहरूले बुकिङ गर्नुभयो, नआउनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँहरूले यो नाइमा पाउने अफरहरू पाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
होइन, यस्तो छ, नाइमा पाउने अफर टाटा मोटर्सको जुनसुकै हजुरको हाम्रो 20वटा सोरुम छ, 20वटा सोरुममा नेपालभरि जहाँ गएर पनि हजुरले यो अफर पाउन सक्नुहुन्छ। यहाँ आउनुभयो भने टच एन्ड फिल राम्रो हुन्छ है। हाम्रो सोरुममा जानुभयो भने you will get extended test ड्राइभदेखि लिएर अलिकति कोजी इन्भाइरोमेन्टमा बेटर वेमा गाडीलाई चाहिँ टच एन्ड फिल गर्न सकिन्छ। त्यही भएर यहाँ आउन कोही पाउनु भएन भने पनि I like to request कि सोरुममा जानुहोस्, गाडीहरू हेर्नुहोस्। हाम्रो सबै सोरुममा गाडी पुगिसकेको छ अनि we are ready to डेलिभरीको लागि पनि हामी रेडी छौँ।
यो अब दसैँ पहिला पहिला त दसैँमा किन्ने भन्थे नि त, अब अहिले चाहिँ यो एक्सपोहरू बढी भइरहेको छ। दसैँमा किन्दा फाइदा कि अब यो एक्सपोमा आएर किन्दा फाइदा?
होइन, अहिले यस्तो छ, मेनली दसैँ र एक्सपोमा धेरै डिफ्रेन्स हुँदैन। अहिले वर्षभरि नै हजुरको समानै बिक्ने हो गाडी होइन, त्यही भएर धेरै डिफ्रेन्स हुँदैन। एक्सपो नै मलाई इम्पोर्टेन्ट हो जस्तो लाग्छ, जहिले पनि नाडाकै बेला हो। अब यस पछाडि डेलिभरी सुरु हुन्छ किन र दसैँकै लागि सबैले प्लान गरेर लिने हो। अहिलेदेखि नै सुरु गर्दा पनि धेरै धेरै डिफ्रेन्स हुँदैन भनौँ।
ओके, यदि तपाईँलाई चाहिँ यो टाटा इभीको यो पञ्च इभी यो गाडीहरू किन्न मन छ भने चाहिँ तपाईँहरू यो यसको सोरुममा नै जान सक्नुहुन्छ अरू एक्सपोमा आएर हेर्न पनि सक्नुहुन्छ। Thank you so much sir.
हस्, thank you ma'am.